नमस्कार यहाँहरू सबैलाई। हामी यति बेला गुल्मी जिल्लाको ऐतिहासिक नगरी सिमीचौरमा हामी दुईजना मिस्टर गणेश पन्थी र म, हामी यति बेला यहाँहरूलाई हामी गुल्मी जिल्लाको चिनारीको रूपमा पछिल्लो समय स्थापित हुँदै गरेको रेसुङ्गा विमानस्थलको बारेमा यहाँहरूलाई हामी सर्लक्क अवगत गराउन गइरहेका छौँ। कृपया भिडियोलाई पुरा रूपमा हेरेर आवश्यक प्रतिक्रियाहरू दिनुहुनेछ यहाँहरू सबैलाई। हामी यति बेला सिमीचौरको बाटो यसरी आज नेपाल बन्दको पूर्व सन्ध्यामा हामी यसरी सिमीचौरसम्म हामी यो धुलो बाटो यहाँहरूलाई हामी मनोरञ्जन दिलाउने उद्देश्यले यसरी चाहिँ हामी सिमीचौर यहाँहरूलाई हामी देखाउँदैछौँ। यहाँहरू देख्न सक्नुहुन्छ सिमीचौर जाने यो बाटो। मौसममा अझै त्यस्तो अपेक्षाकृत सुधार भएको छैन, तैपनि यो विमानस्थल हेर्ने मान्छेहरू दैनिक रूपमा यहाँ आउने, घुमफिर गर्ने र मनोरञ्जन गर्ने गर्छन्। यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा यो दृश्य देखाइरहेका छौँ। यसरी हामी रेसुङ्गा विमानस्थल प्रस्थान गर्दैछौँ। बाटो अत्यन्तै धुलो छ, मान्छेहरूको चहल पहल एकदमै तीव्र रूपमा निस्केका छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ यो रेसुङ्गा काखमा अवस्थित हौडाकोट गुल्मी दरबार गाउँपालिकामा हामी आइसकेका छौँ। यो सिमीचौरदेखि बुहारीबाट देखिने दृश्य हो। गाउँघरतिर यो माहौल यहाँहरू देख्न सक्नुहुन्छ, निकै रमाइलो छ गाउँघरतिर। आज गाडी चलेको छैन। आज अमेरिका सरकारले दिने भनेको एमसिसी परियोजना अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट सम्झौता छ, जुन नेपालमा चर्को विरोध भइरहेको छ। आज विभिन्न ठाउँमा विरोध प्रदर्शनहरू भइरहेको छ। सँगै नेपाल सरकारले आज सङ्घीय संसदबाट एमसिसीलाई अनुमोदन गर्ने अथवा संसदमा पेश गर्ने कार्यक्रम कार्यसूचीमा नपरे तापनि कतै यो चाहिँ अवैधानिक बाटोबाट पारिन्छ कि भन्ने आम चासो र चिन्ताको विषयका बावजुद विभिन्न पार्टीहरूले गरेको नेपाल बन्दका कारण यति बेला धेरै मान्छेहरू सडकमा आएको अवस्था छ।
हाम्रो गाउँ यता हो यो।
यहाँ सरको गाउँ चाहिँ यता पर्यो, यो अर्घाखाँचीको नेता भन्ने ठाउँ पर्छ।
अर्को यता
यो अर्घाखाँची यो देखिने गाउँ चाहिँ यो भिकुरा तलको गाउँ चाहिँ यो भिकुरा पर्छ।
यो भिकुरा
यहाँले दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ गुल्मी छत्रदेव गाउँपालिका पऱ्यो भने यतातिर यो सिमीचौरदेखि यो हामी पूर्ण आशावादी छौँ।
छत्रदेव
अझै पनि पुराना संरचनाहरू बाटोको नजिकै
घरहरू
घरहरू छन्, यी पुराना घरहरू, पुरातात्विक ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू यहाँहरूलाई हामी देखाउँदैछौँ प्रत्यक्ष रूपमा। यस्ता मन्दिरहरू हुन्छन् गाउँतिर है, प्रत्यक्ष रूपमा बर पिपलका दृश्यहरू जसले ऐतिहासिक महत्त्व बोक्छन्।
वरहरू पिपलहरू टक्क
हामीले ती दृश्यहरूलाई यति बेला यहाँहरू देख्न सक्नुहुन्छ। यो सिमीचौर जाने बाटोमा रेसुङ्गा नगरपालिका को कार्यालय अनि यहाँ नगरपालिका वार्ड कार्यालय पनि हामीले देख्न सक्छौँ।
10 नम्बर वडा कार्यालय।
10 नम्बर वडा कार्यालय, यहाँनिर 10 नम्बर वडा कार्यालय पनि देख्न सक्छौँ। त्यसै गरी यहाँ अहिले पनि फुलहरू फुलिरहेको अवस्था छ।
बाटो साँघुरो तर
बाटो साँघुरै छ। अब विमानस्थलमा जाने बाटो बिस्तारै स्तरोन्नति हुँदैछ, यद्यपि रमाइलो पनि छ माहौल। यहाँहरूलाई हामी प्रत्यक्ष देखाउन सक्छौँ। मान्छेहरू यसरी बाटोमा बसेर है रमाइलो गर्ने। यहाँहरू देख्न सक्नुहुन्छ यो गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका र छत्रकोट गाउँपालिका समेत यहाँबाट देखिने गर्दछ। जस्तै बिरबास, भेडुवा, त्यसै गरी गोडाकोट, यो भूभाग हामी तपाईँहरूलाई यहाँ क्यामेरामा टाढैबाट भए पनि देखाउँदैछौँ। र यो हामी सिमीचौरको केही नजिक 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 आउँदैछौँ। यो माथि डाँडामा देखिने सिमीचौरको यो कन्ट्रोल टावर, यानि कि रेसुङ्गा विमानस्थल बन्दै गरेको विमानस्थलको यो दृश्य हामी यहाँहरूलाई प्रत्यक्ष क्यामेरामा कैद गरेर देखाउँदैछौँ। बाटोमा गाडीहरू रोकिएका छन् यति बेला। आज नेपाल बन्दको यति बेला यहाँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष क्यामेरामा धेरै मान्छेहरू सिमीचौर एयरपोर्टको अवलोकनका निमित्त बाटोमा आइरहेको हामी देख्न सक्छौँ। आज बिदाको दिन, यहाँ उद्योग धन्दा कल कारखाना विद्यालय लगायत सम्पूर्ण चिजहरू बन्द रहेको अवस्थामा आज धेरै मानिसहरू घुम्न आउने क्रम जारी छ। राइट जान्छौँ हामी यति बेला विमानस्थलबाट राइट, यानि कि यो गाउँ पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो गाउँबाट पनि त्यहाँ यहाँहरूलाई हामी केही दृश्यहरू क्यामेरामा कैद गरेर यो साँघुरो बाटो यद्यपि हामी बिस्तारै जानेछौँ। यो ओह्रालो पहाडका
विमानस्थल
खन्दराहरू, पहाडको बाटो यस्तै हो।
टावर।
यहाँहरूलाई हामी देखाउँदैछौँ है। पहाडका बाटा पक्कै पनि साँघुरा हुन्छन्, देख्दा निकै डर लाग्दा तर निकै लोभ लाग्दा दृश्यहरू यो बाटोको वरिपरि हामी देख्न सक्छौँ। भन्ने गरिन्छ नेपाल प्राकृतिक स्रोत साधनले आफैमा धनी देश, यहाँका ऐतिहासिक हामी देख्न सक्छौँ। भन्ने गरिन्छ नेपाल प्राकृतिक स्रोत साधनले आफैमा धनी देश। यहाँका ऐतिहासिक प्राकृतिक स्रोत साधनहरूको समुचित प्रयोग र यसको सही रूपमा उपयोग गर्न सक्यो भने नेपाल पक्कै पनि आफैमा आत्मनिर्भर र विकसित राष्ट्रबाट विकसित राष्ट्रमा चाहिँ स्तरोन्नति हुनको निमित्त प्राकृतिक स्रोत साधनहरूको प्रयोग अपरिहार्य रहेको कुरा पनि हामी सबैलाई थाहा छ। र हामी यसरी चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। यहाँहरूलाई म सम्पूर्ण दृश्यहरू कैद गर्नेछु। हाम्रो युट्युब च्यानल इगर एजुकेसनमा गएर पनि यहाँहरू भिजिट गर्न सक्नुहुनेछ। कृपया के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुभयो भने आगामी दिनहरूमा पनि हामीले नयाँ नयाँ भिडियोहरू अपलोड गर्दै यो दृश्यहरू देखाउनेछौँ। यो गाउँको दृश्य देख्न सक्नुहुन्छ यति बेला निकै रमाइलो छ गाउँ, निकै एकदम रमणीय छ। सर कस्तो लागिरहेछ यसो प्रतिक्रिया?
एकदम रमाइलो क्षेत्रमा
सरले एकदम यो बाटो अहिले पहिलाको तुलनामा चाहिँ अत्यन्तै राम्रो भएको हामी देख्न सक्छौँ, किनकि पहिला यो ठाउँमा अत्यन्तै जोखिमयुक्त, हिँड्न पनि एकदमै गाह्रो लाग्ने ठाडा बाटाहरू, एकदमै उकाली ओह्राली धेरै भएका बाटाहरू त्यति बेला थिए भने अहिले यसको स्तर उन्नति हुँदैछ बिस्तारै। नालीहरूमा यसरी काम हुँदैछ।
यो प्रधानमन्त्री स्वरोजगारबाट हो क्या।
विमानस्थल प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको यो कार्यक्रम यहाँहरू देख्न सक्नुहुन्छ। हामी यहाँलाई प्रत्यक्ष देखाएको छौँ। यसरी बाटोको नालीहरू सफा गर्ने, बाटो खन्ने र प्रत्यक्ष रूपमा यहाँ काम भइरहेछ।
बाटोघाटो
काम भइरहेछ होइन? एकदम नमस्कार सबैलाई, सबैलाई नमस्कार, नमस्कार। बाटोको काम भइरहेछ होइन? ल यहाँहरू सबैलाई धेरै धन्यवाद, राम्रोसँग काम गर्नु। हस् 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 हस्। ल यसरी बन्दैछ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत गुल्मी जिल्लामा सञ्चालित विभिन्न परियोजनाहरू हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदैछौँ। यसरी नाली सफा गर्ने अनि बाटोहरूलाई चाहिँ काटछाट गर्ने, यहाँ भएका झारहरू उखेल्ने र बाटोलाई कुनै पनि समयमा अवरोध नहोस्। यहाँहरूलाई हामी यो रेसुङा विमानस्थलको काखैमा रहेको गाउँ, जसलाई गुल्मी जिल्लामा रैलिया गाउँको नामले पनि प्रचलित छ, यो गाउँको बाटो हामी यहाँहरूलाई तलैदेखि विमानस्थलसम्मको बाटोमा देखाउँदैछौँ। र कृपया कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा भन्न नबिर्सिनु होला। हाम्रो युट्युब च्यानल इगर एजुकेसन अहिलेसम्म पनि फलो सब्सक्राइब गर्नुभएको छैन भने कृपया नजिकै रहेको बेल आइकन थिचेर सब्सक्राइब गरिदिनु होला, जसले गर्दा आगामी दिनमा आउने नयाँ नयाँ भिडियोहरू पनि यहाँहरू हेर्न सक्नुहुनेछ। चाहन्छौँ। यो पारी देखिने गाउँ पनि अत्यन्तै रमणीय, यो अत्यन्तै रमणीय गाउँ। यहाँ चारैतिर धेरै साना घरहरू परिरहेको अवस्था, एकीकृत बस्ती छैन गाउँमा, ग्रामीण भेगको यो गाउँमा यसरी यसरी चाहिँ बाटोहरू साफ गर्ने देखाइरहेको छौँ।
सिरफुल सिरैमा बनफुल बनैमा यो फुल धौला सिरीमा।
गाउँको बाटो छ जो कि हामी अझ चाहिँ अत्यन्तै यात्रा
सिरफुल सिरैमा बनफुल बनैमा यो फुल धौला सिरीमा।
यो दृश्य देखाउनु हेतुको लागि प्रधानमन्त्री कार्यक्रम पहिलाभन्दा धेरै बाटो विकास भएको, माटीहरू काटिएको, ओह्रालो ढिँडाको सानो खोलाहरू साँचिएको हामी देख्न सक्छौँ। निकै अप्ठ्यारो छ बाटोहरू पनि ठाडै ढुङ्गाको रास्ता साँचिएको एउटा घोटीहरू है पक्कै पनि रहेका तर अहिले हिँड्न आउने भएको देखिन्छ। तर बर्खाको दिनमा यो ठाउँ अत्यन्तै जोखिमपूर्ण थियो पहिला, अहिले धेरै सुधार भइसकेको छ।
फागुने खधुरी चलिरहेछ हुरी, फुफाल बोकी भेटिन्छ कि कुनै चरी।
पुरा दृश्यमा देख्न सक्नुहुन्छ बाटो अझै पनि रिक्तिहरू रहेको र सशक्त विकास सहरी साधनहरू धेरै अन्तिम नै रहेको
सिरैमा सिरफुल हातैमा होइन, मायाको पिन्जराट उडी जाउँ है मैना।
अझै हामी विमानस्थल जाने बाटो यो गाउँबाट डाँडा पाखामा हामी
बेलमा खोतिरहेछ याम खार भिरै भिर भेटै होला मै खोट
पहिलाभन्दा हामी यसरी मनोरञ्जन दिलाउँदै बाटोमा हामी यात्रा गरिरहेका छौँ। तपाईँहरू हामीलाई अझै सब्सक्राइब गर्नुभएको छैन भने eager.com गएर सब्सक्राइब गर्न सक्नुहोला। यो हाम्रो आफ्नै अफिसियल युट्युब च्यानल हो, यसमार्फत हामी डाँडा पाखा छहराले तिम्रै त गाउँ छ, हो सताएर नजाऊ टाढा तिम्रै त गाउँ छ भन्दै हामी यसरी तपाईँलाई मनोरञ्जन दिलाउँदै यो बाटोमा हामी यात्रा गरिरहेका छौँ। तपाईँहरू हामीलाई अझै सब्सक्राइब गर्नुभएको छैन भने eagereducation.com गएर सब्सक्राइब गर्न सक्नुहुनेछ। यो हाम्रो आफ्नै अफिसियल युट्युब च्यानल हो।
यसमार्फत हामीले यहाँहरूलाई यहाँका ऐतिहासिक ठाउँहरू, महत्त्वका ठाउँहरू साथै शिक्षासँग सम्बन्धित विभिन्न जिज्ञासाहरू मेटाउने गरी भिडियोहरू हामी राख्नेछौँ। त्यसमा हामी विशेष गरी यो इगर एजुकेसनको मिनिङ हुन्छ। इगरको अर्थ उत्सुकता अथवा केही सिक्नको लागि उत्सुकता हुनु भन्ने बुझिन्छ भने एजुकेसनको अर्थ शिक्षा अर्थात् शिक्षा सिक्नको लागि केही उत्सुकता भन्ने हाम्रो च्यानलको एउटा उद्देश्य केही सिक्ने र सिकाउने, मानव आफैमा पूर्ण हुँदैन, केही कुराहरू सिकाउने र केही सिक्ने।
ल फार्म होला है।
यति बेला हामी यहाँ देखाउन सक्छौँ यहाँहरूलाई यो फार्म अर्थात् व्यावसायिक रूपमा खोलिएको पोल्ट्री फार्म अर्थात् ब्रोइलर कुखुराहरूको उत्पादन गर्ने, अन्डा उत्पादन गर्ने र गाउँमै स्वरोजगार भएर आत्मनिर्भर हुने यो किसिमको उद्देश्यका साथ स्थापित भएको यो संस्था हामी यहाँहरूलाई प्रत्यक्ष देखाइसकेका छौँ। यो निकै
पनि केही प्रेरणा
ठुलो यो फार्म यहाँहरूलाई हामी देखाएका छौँ। हामी फार्मभित्र जान चाहिँ अहिले सकिरहेका छैनौँ, तर अब हामी तमाम बेरोजगार भएर बसेका युवाहरूलाई एउटा प्रेरणाको स्रोत पनि हुनसक्छ कि आफ्नै गाउँठाउँमा गऱ्यो भने के हुँदैन र भन्ने किसिमका चाहिँ कुराहरू पनि हामी यहाँहरूलाई देख्न सक्छौँ। यी केराको रुख यसरी देख्न सक्नुहुन्छ, गाउँमा यसरी केराहरू पसाउँछन् है। रमाइलो छ यस गाउँको दृश्य, अत्यन्तै मनमोहक दृश्य यहाँहरूलाई म देखाएँ। यी बाटोहरू सुधार भइरहेछ, मर्मत सम्भार हुँदैछ। गाउँहरूमा यसरी चाहिँ मान्छेहरू व्यवसाय गर्ने र आफ्नै ठाउँमा आत्मनिर्भर हुने यो किसिमको चाहिँ योजनाहरू पक्कै पनि पछिल्लो समय वैदेशिक रोजगारले निम्ताएको एउटा सकारात्मक प्रभावको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। जो वैदेशिक रोजगारबाट फर्किनुभएका तमाम दाजुभाइहरूको यो सकारात्मक कन्सेप्ट हो। यो कन्सेप्टले पक्कै पनि सार्थकता पाउनेछ, यो आशा र अभिलाषा हामी व्यक्त गर्न चाहन्छौँ। यो फर्म यसरी चाहिँ यस्तो यो भौगोलिक, यो कठिन भौगोलिक बनावटमा पनि यस्ता फर्महरू निर्माण गरेर आफ्नै देशमा स्वरोजगार तथा आत्मनिर्भर बन्ने उद्देश्यले अभिप्रेरित भएका युवाहरूलाई हामी सलाम गर्न चाहन्छौँ। बाटो निकै नै जोखिमपूर्ण बाटो, गाउँले जीवन यसरी रमाइलो छ चाहिँ है सबै कुरा।
हाम्रो त्यो गियरमा लगाउनु पर्छ।
यसरी चाहिँ हामी ट्याक्क यो ओह्रालो बाटो ट्याक्क देख्न सक्छौँ यहाँ त। ओह्रालोमा हामी बिस्तारै निकै संयमित भएर सरले चाहिँ ड्राइभिङ गर्नुभएको छ, सरलाई पनि धेरै धन्यवाद। हामी वारिपारीका दृश्यहरू यसरी तपाईँहरूलाई देखाइरहेछौँ। यो आज घाम लागेको छ, पक्कै पनि रमाइलो छ, निकै रमाइलो पनि छ। यहाँहरू देख्न सक्नुहुन्छ यति बेला यी गाउँहरू बस्तीहरू यति ढुक्क भएका बस्तीहरू, गाउँको यादहरू पक्कै पनि तपाईँले सक्नुहुन्छ। यो बाटोको अवस्था देखाइरहेको छु मैले, यसो देखाउनु यसो बाटो चाहिँ निकै अप्ठ्यारो थियो अहिले पहिला त, अहिले त धेरै यो चाहिँ मर्मत सम्भार भयो है सर।
हो एकदम।
पहिलाको तुलनामा निकै सुधार भएको पाउनुहुन्छ।
पहिला म पहिला आएको भन्दा पनि सुनेको आधारमा चाहिँ म एकदम गाह्रो छ कि जस्तो लाग्थ्यो, तर त्यस्तो रहेन रहेछ है।
अहिले धेरै सुधार भएको छ।
अहिले धेरै सुधार
म पहिला विगत 2-3 पटक यो बाटो हिँडेको छु, त्यति बेला यो बाटो अत्यन्तै कठिनपूर्ण अवस्थामा थियो। विशेष गरी दुई चाकिया सवारी साधन जस्तै मोटरसाइकलहरू, स्कुटीहरूलाई एकदमै गाह्रो थियो। अझ बर्सातको समयमा सामान्य पानीहरू पऱ्यो भने चाहिँ निकै भिरालो तथा ओह्रालो बाटो, जसले गर्दा सवारी साधनहरू यात्रा पनि जोखिमपूर्ण हुन सक्थ्यो। तर यद्यपि अहिले यति बेलाको अवस्थामा यो बाटो निकै सुधारिएको भन्ने हामीले चाहिँ पाएका छौँ। यो पक्कै पनि यो स्थानीय सरकारको पहल हुनुपर्छ सम्भवतः। स्थानीय सरकारहरूले गाउँमा कामै नगरेको भन्ने चाहिँ होइन, सकारात्मक कुराहरूलाई पनि हामी ग्रहण गर्न सक्नुपर्छ। थोरैहरू छन् गाउँमा यसरी चाहिँ मौरी पालन यहाँ देख्न सक्नुहुन्छ। गाउँले जीवन यसरी है यहाँ देखिया छ है फर्महरू।
हलेको काट्ने, बेसार बनाउने।
यसरी चाहिँ हलेदो काट्ने, बेसार बनाउने गाउँमा चाहिँ। बुवा सन्चै हुनुहुन्छ?
ठिकै छ नि।
यो के बनाउँदै हुनुहुन्छ हजुरले? यो के बनाउँदै हुनुहुन्छ?
यो बेसार
बेसार है, घरमै उत्पादन गर्नुभएको?
घरै।
घरै है। अनि यसलाई के गर्ने अब?
यसलाई चाना काटेर सुकाएर त्यहाँ मिसिनमा पिसाउने, पिसाएपछि बेसार हुन्छ।
हजुर, मिसिनमा पिसाउने है, बेसार हुन्छ। अनि त्यसमा केही मिसाउनु पर्छ कि यत्तिकै हो?
यत्तिकै हो, यत्तिकै हो।
यत्तिकै बनाउनुहुन्छ है। अरू के के लगाउनु पर्छ गाउँतिर?
अरू त यतिर त खालि बारी के रहेछन्।
हजुर, बुवाको शुभ नाम?
मेरो बुवाको नाम छविलाल, मेरो भीमलाल,
अनि हजुरको नाम? भीमलाल। हो, भीमलाल बुवाले यसरी घरमै चाहिँ उत्पादन गर्नुभएको छ, यहाँ देख्नुहुन्छ।
भीमलाल अर्याल हो मेरो।
भीमलाल अर्याल बुवा। अनि घरमा के छ अरू हालखबर?
ठिकै छ यतिसम्म।
सन्चै राम्रै हुनुहुन्छ है?
ल उहाँ
सन्चै राम्रो।
ए
टिनमा पनि सुकाउनु भएको रहेछ मुला।
उहाँ बुवाले एकदमै चाहिँ बेसार खेती गर्नुहुन्छ जस्तो छ। अरू कति लगाउनुहुन्छ?
अरू छन् अझै खण्ड छ अझै।
हजुर, कति जति उत्पादन गर्नुहुन्छ बुवा?
घरमा आफ्नै काम चलाएको छौँ कर खानलाई
ए, घर खानालाई हुनुहुन्छ, बेच्न त्यस्तो बेच्नुहुन्न? बेच्न त्यस्तो बेच्नुहुन्न?
बेच्न बेचिएको छैन, अब गर्न सकिन्न कि खन्न पऱ्यो, बनाउन पऱ्यो, त्यस्तो हो।
हजुर,
युवाहरू अब
सबै विदेशतिर है?
जम्मै विदेशतिर।
हजुर हजुर, अरू ठिक छ बुवा?
बाबु र म चिनिनँ कि।
हुन्छ,
हामी यतै तम्घासदेखि आएको बुवा, हामी तलतिरसम्म पुग्ने अनि फर्किने भने यहाँ हजुरलाई यसो चाहिँ क्यामेरामा कैद गरेको।
ए
हस्, thank you, धन्यवाद।
ल हुन्छ,
हस् हस्।
हस्।
धन्यवाद हजुर।
ल, यहाँ बुवालाई हामीले केही संक्षिप्त प्रतिक्रिया लिएपछि हामी यो ओह्रालो बाटोमा प्रवेश गर्दैछौँ। अब हामी यो गुल्मी जिल्लाको सिमीचौरदेखि निकै तल हामी यो रैया भन्ने ठाउँमा सम्म आएका छौँ। हाम्रो यात्रा आजको यहाँसम्म चाहिँ यसरी बेसारहरू आँगनमा सुकाइरहनु भएको छ है। तपाईँहरूलाई हामी देखायौँ है, यो गाउँमा उत्पादन भएको यो अर्ग्यानिक बेसार माथि यसरी अर्ग्यानिक बेसार सिधा यो अर्ग्यानिक बेसारहरू गाउँतिर सुकाएको है।
कहाँनिर जाने हामी? यता माथि।
यो यहाँको एकदमै माटोहरू यो खेतीको लागि उपयुक्त नै भएको भन्ने छ यहाँनिर। अब हामी यहाँनिर आइसक्यौँ। यहाँनिर एउटा मन्दिर छ। यहाँको दृश्य पनि म यहाँहरूलाई कैद गरेर देखाउँदैछु। यहाँ यो गाउँ अत्यन्त रमणीय गाउँ छ है। तपाईँहरू देख्न सक्नुहुन्छ गाउँमा है तोरी फुलेको छ ढकमकी गाउँमा। यसरी चाहिँ यो दृश्यहरू बिस्तारै माथि देखिने यो डाँडामा भएको चाहिँ सिमीचौर एयरपोर्ट हो। हामी त्यहाँ जाँदैछौँ केही समयपछि। सर, यसको बारेमा के छ, बाटोको बारेमा केही संक्षिप्त जानकारी यता फर्केर दिनुहोस् त।
बाटो त ठिक छ अहिलेको सन्दर्भमा। अब पानी आउँदाखेरि चाहिँ बिग्रिन सक्छ।
सर कृपया मास्क खोलेर ल, के छ बाटोको बारेमा केही यसो जानकारी, कस्तो लाग्यो, के कस्तो हुँदैछ, संक्षिप्त प्रतिक्रिया।
बाटो त अब भौगोलिक अवस्थाले गर्दाखेरि हल्का आफूले सोचे जस्तो बाटो नहोला, तर गाडीहरू आवजावत गर्नको लागि यो बाटो एकदम ठिक छ।
एकदम ठिक छ, जे सन्तुष्ट हुनुहुन्छ।
एकदम।
ल, हामी यहाँहरूलाई प्रत्यक्ष दृश्यहरू यो कैद गरेर देखाउँदैछौँ। यो अर्घाँची पारिदेखि चाहिँ अर्घाँची होइन सर?
यो अर्घाँची
हजुर, अर्घाँची र यो गुल्मीको यो बिचको भाग चाहिँ यो सिमानाको पनि काम गर्छ।
यहाँ खोलो छ, यहाँ तल
यहाँनिर तल खोलो छ, यो उसको डाँडोको तलनिर, यहाँबाट चाहिँ यो छुट्टिन्छ है।
यो खोलाबाट छुट्टिरहेको छ।
त्यही त सिमाना छुट्टिएको छ। यति बेला यो गाउँ चाहिँ रैया भन्ने गाउँ यो। यति बेला हामी रेसुङ्गा नगरपालिका अन्तर्गत रहेको रेसुङ्गा विमानस्थलको अवलोकनका निमित्त हामी यति बेला प्रस्थान गर्दैछौँ। यहाँलाई म देखाइरहेको छु, हामी सर्टकट बाटो प्रयोग गरेर यहाँनिरबाट उकालो लाग्यो। यहाँ देख्न सक्नुहुन्छ एयरपोर्टमा जानको निमित्त विमानमा पछाडिबाट पनि अर्को बाइक आइरहेछ। एउटा बाइक लिइरहनु भएको पछाडिबाट पनि उकालो पनि यहाँनिर उकालोमा
भ्रमण गर्नको लागि रेसुङ्गा एयरपोर्ट राम्रै छ।
एकदम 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 रेसुङ्गा विमानस्थल हामी नजिकै छौँ। यति बेला यहाँहरूलाई म देखाउँदैछु। यस्ता बाटाहरू, घुम्तीका बाटाहरू पार गर्दै हामी यति बेला विमानस्थलको नजिकै छौँ है। यहाँहरूलाई म देखाउँदैछु। म पुरै दृश्यहरू चाहिँ विमानस्थलमा पुगिसकेपछि देखाउनेछु। यो विमानस्थल जाँदै गर्दाको अवस्था हो, यहाँहरू देख्न सक्नुहुन्छ। विभिन्न मान्छेहरू भ्रमणको निमित्त घुमघामको निमित्त घुमेर भ्याइयो,
घुमघाम गर्न धेरै आन्तरिक पर्यटकहरू
आन्तरिक पर्यटक है। म यहाँनिर जुमिङ गरेर देखाउँदैछु यो रेसुङ्गा विमानस्थलको निर्माण कार्य यो अन्तिम चरणमा पुग्दैछ। यो गुल्मी जिल्लाको ऐतिहासिक स्थलको रूपमा पनि रहेको छ।
गर्ने।
धेरै मान्छेहरू टिकटक बनाउने, रमाइलो गर्ने यतातिर व्यस्त हुनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ। बिचको धावन मार्गमा बसेर टिकटक बनाउने, रमाइलो गर्ने, तीव्र गतिमा वरिपरिको दृश्यहरू यहाँहरू देख्न सक्नुहुन्छ।
यो त अलि उस भएन र
यो विमानस्थलको साँगुरो हो, हुँदैछ, बन्दैछ। धावन मार्गलाई पुग्छ सर यो
हो,
यो साइडको कामहरू हुँदैछ, यो साइडको
यो ओह्रालो उकालो भएछ, यो त उकालै हुन्छ।
होइन, छैन, यस्तो छैन। यहाँहरूलाई देखाइदिन्छु। धेरै मान्छेहरू टिकटक बनाउने, रमाइलो गर्ने धावन मार्गको यो विशेष दृश्य चाहिँ यहाँहरूमा म गरिरहेको छु। यो पारिबाट देखिने गाउँहरू अत्यन्तै सुन्दर, रमाइला, मनमोहक छन् भने विकास निर्माणको निकै नै क्रमहरू तीव्र गतिमा चलिरहेको छ। यति बेला चाहिँ तीव्र यो कामहरू भइरहेको छ। यहाँहरूलाई देखाउन
भिडियो
होइन, भइरहेको छ। नमस्कार, म यहाँहरूलाई सम्पूर्णलाई गुल्मी जिल्लाको ऐतिहासिक ठाउँ रेसुङ्गा नगरपालिकाको यो वार्ड नम्बर 10 को सिमीचौरमा पर्ने यो गाउँ पक्कै पनि ऐतिहासिक गाउँ छ, चङ्गा सगाडी छ। हाम्रो रेसुङ्गा अर्जुनको बिचमा पर्ने यो ठाउँ निकै पनि आन्तरिक पर्यटकको लागि महत्त्वपूर्ण यो स्थान हुनेछ।
यो पक्कै पनि यहाँहरूलाई म देखाइरहेको, यो स्क्रिनमा देखाइरहेको यो चाहिँ हाम्रो कन्ट्रोल टावर। त्यसबाट अब काम लगभग अन्तिम चरणमा पुगेको छ। यहाँ साइडका सिनहरू म देखाइरहेको छु तपाईँहरूलाई। यो साइडमा सबै निर्माण संरचनाहरू बन्दैछ र अबको केही समयमै यहाँबाट क्यालिब्रेसन फ्लाइट अर्थात् यो उडानको परीक्षण प्रसारण भइसकेको थियो केही समय, अब नियमित रूपमा उडान गर्ने भन्ने अब चाहिँ भइरहेछ। यो सँगै अब यो कन्ट्रोल टावर बनिसकेपछि यहाँको धावन मार्गको पिचसँगै यो वरिपरिको वाल पेन्टिङहरू सबै चाहिँ भइसकेपछि अब यहाँबाट चाहिँ आशा गरौँ आगामी वर्ष अथवा नेक्स्ट इयरदेखि यहाँबाट नियमित फ्लाइट चाहिँ हुनेछ। म यहाँहरूलाई यो जानकारी गराएँ। यो धेरै मान्छेहरू यो बिदाको समयमा आउने, समयलाई सदुपयोग गर्ने अनि टिकटकहरू बनाउने, रमाइलो गर्ने यो विभिन्न कामहरू यहाँबाट हामी प्रत्यक्ष देख्न सक्छौँ। यति जानकारी।